यहाँ डटै डट बाइक छ होइन सर? हामीसँग कतिवटा डट बाइक छ सर?
हामीसँग डट बाइक अलमोस्ट सबै गर्दाखेरि 2, 4, 6, 8, 10, 12, 15 जतिवटा छ टोटल। सबै सस्तोदेखि महँगो बजेटसम्म 15-16 डट बाइक छ सर। अहिले भ्लग्स अन्तर्गत हाम्रो सब्सक्राइबर अनिवार्य हुनुपर्नेछ। त्यसमा हामीले 15,000सम्म डिस्काउन्टको फेसिलिटी पनि गरेका छौँ। अलिकति हाई रेन्जको बाइकमा 5,000देखि 15,000सम्म डिस्काउन्टको फेसिलिटी पनि गरेका छौँ भने साथै हजुरले एक्स गर्न सक्नुभयो मात्र 1,45,000मा सर।
1,45,000मै आयो, 2,80,000मा एमटी आयो होइन,
1,45,000मा आयो सर। 2,80,000मा एमडी आयो। त्यो हजुरलाई यो अफरमा राख्नु सर मात्र 2,60,000मा 234 लटको बाइक हजुरले चढ्न सक्नुभयो मात्र 1,75मा।
60,000मा
1,65,000मा हिरोको एक्सपल्स आयो यसपालि मात्र 1,80,000मा सर।
एक।
ट्रान्सपोर्ट भएको छैन, मेरो कम्पनीको नाममा मात्रै छ अहिलेसम्म। तपाईँले जहिले M4को एक्जस्ट छ, कम्पनीकै टायर छ अहिलेसम्म।
Hello guys, welcome back to my channel. सबैलाई सन्चै होला, मलाई पनि सन्चै छ। आज चाहिँ हामी दाजुभाइ रिकन्डिसन जान लागेको छौँ है। बौद्धको नयाँ बस्तीमा भएको दाजुभाइ रिकन्डिसन जान लागेको छौँ। हजुरले त्यहाँनिर डट बाइकहरू भेराइटी भेराइटीको पाउन सक्नुहुन्छ होइन। अहिले चाहिँ म गौशाला चोकैमा छु है। हजुरले अब हामी चाहिँ मित्र पार्क चोक ठ्याक्कै आइपुग्यो होइन गाइस। मित्र पार्क चोकबाट टक्क तल झर्नुपर्छ पशुपति साइडतिर होइन। हजुरलाई म लान्छु, कतै नहेर्ने गाइस। मित्र पार्कबाट सिधै यहाँ तल झर्ने है, कहीँ पनि नहेर्ने, सिधा तल यतातिर झर्ने। अब यता यो पशुपतिको गेट देख्नु भइहाल्यो पछाडिको है, कहीँ नहेर्ने सिधै जाने सर। यो पुल आयो होइन, यो पुल नचढिकन हामी तलैबाट जाने है। बागमती पुल रहेछ होइन यो बागमती पुल कहीँ नहेर्ने सिधा जाने तलबाटै। आइपुग्यो दाजुभाइ अटो इन्टरप्राइजेस भनेर ठ्याक्क हजुरले देख्न सक्नुभयो। टक्क हामी आइपुग्यो। ल हेर्नुहोस् संसार। ल गाइस यसरी आउनु पऱ्यो है हजुर।
हेलो एन्ड नमस्ते सबैजनालाई। ठुया भ्लग्स अन्तर्गत आज हामीले फेरि लेटेस्ट अपडेटमा चाहिँ विभिन्न ब्रान्डका बाइकहरू हजुरलाई देखाइरहेका छौँ। हजुरले आएर चेकआउट गर्न सक्नुहुन्छ। हामीले स्पेसल डिस्काउन्टको अफर पनि गरेका छौँ। अहिले चाहिँ तपाईँको ठुया भ्लग्स अन्तर्गत हाम्रो सब्सक्राइबर अनिवार्य हुनुपर्नेछ। त्यसमा हामीले 15,000सम्म डिस्काउन्टको फेसिलिटी पनि गरेका छौँ। अलिकति हाई रेन्जको बाइकमा 5,000देखि 15,000सम्म डिस्काउन्टको फेसिलिटी पनि गरेका छौँ भने साथै हजुरले एक्सचेन्जमा प्लस पोइन्ट 20,000को भ्यालुएसन पाउन सक्नुहुन्छ। हाम्रो ठुया भ्लग्स अन्तर्गत हेरेर आउने सब्सक्राइबरहरूको लागि चाहिँ हामीले विशेष अफरसहित विभिन्न ब्रान्डका डटहरूदेखि हामीसँग सिआरएफहरू, क्रसफायरहरूदेखि लिएर सिएक्सदेखि 150, 220, एनएस, डुकहरू, एमटीहरू सबै ब्रान्डका बाइकहरू हामीले अपडेटमा ल्याएका छौँ। एउटा गाडी पनि छ हामीसँग i10 Magna. अब हाई सिसीको बाइक चढ्ने सोचमा हुनुहुन्छ भने TNT 600 पनि हामीसँग अभाइलेबल रहेको छ भने हजुरहरूले सेल एक्सचेन्जको लागि दाजुभाइ अटो बिर्सिन नहुने ठाउँ हो। हजुरले आएर चेकआउट गर्न सक्नुहुन्छ। हजुरको पर्सनल मिस्त्री छ भने पनि मिस्त्री लिएर आएर चेकआउट गर्न सक्नुहुन्छ भने साथै हजुरले सोरुममा लगेर पनि चेकआउट गर्न सक्नुहुन्छ। हजुरले आएर एकचोटि के रहेछ त भनेर एकचोटि भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो लोकेसन अगाडि भिडियोमा पनि हजुरले देख्न सक्नुहुन्छ। हजुरले गुगल गरेर पनि आउन सक्नुहुन्छ। दाजुभाइ अटो इन्टरप्राइजेस सर्च गर्नुभयो भने हाम्रो पसलसम्म हजुरहरू आउने अवस्था पनि हुनसक्छ भन्दै अब आजको भिडियो हामीसँग भएको अपडेटहरू हजुरलाई सर र हामी सुरु गराइदिउँ सर।
अब हामी यहाँबाट सुरु गरौँ होइन। यहाँ 220 चारवटा रहेछ हाम्रो लाइन।
हजुर 220 चाहिँ अहिले 4 पिस मात्रै अभाइलेबल रहेको छ हामीसँग।
हजुर
अब अरू बाइकहरू पनि आउने क्रम जाने क्रम जारी नै छ। अब हजुरहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा हामीले 6 महिना, मैले अहिले भन्न बिर्सेको छु, 6 महिनाको हाम्रो ठुया भ्लग्स हेरेर आउने सब्सक्राइबरहरूलाई 6 महिनाको इन्जिन ग्यारेन्टी पनि हामीले त्यो प्रोभाइड गर्छौँ सर।
हजुर हजुर हजुर।
इन्जिन ग्यारेन्टी पनि प्रोभाइड गर्छौँ भन्दै यताबाट सुरु गर्छौँ। 2017 मोडलको 220 रातो कालो ग्राफिक्समा एकदम ब्रान्ड न्यू कन्डिसनमा दुइटै टायर नयाँ अपडेट गरेको छ मैले रिसेन्टली। हजुरले चढ्न सक्नुभयो मात्र 1,45,000मा सर।
1,45,000मै आयो।
1,45,000मा आयो, एकदम ब्रान्ड न्यू कम्पनीमा झिकास्तो छ।
हजुर
सक दुइटै नयाँ छ, ब्याट्री नयाँ छ, दुइटै टायर नयाँ छ, इन्जिनमा 6 महिना ग्यारेन्टी हजुरलाई 1,45,000मा सर।
1,45,000 होइन सर। अनि अर्को हाम्रो सर
अर्को छ 2019को अन्तिम मोडलको 106 लटको 220F। यो चाहिँ दुईजनाको मात्रै नाममा छ। किलोमिटर वाइज पनि धेरै कुरा छैन, तपाईँको 18,000 किलोमिटर रनिङ भएको बाइक हजुरले चढ्न सक्नुहुन्छ मात्र 1,65,000 फिक्स प्राइसमा सर।
हजुर 1,65,000मा यो पनि आयो होइन सर?
1,65,000मै आयो सर, 1,65,000 एकदम फाइन कन्डिसनमा।
हजुर हजुर हजुर
कम्प्लेनको लागि हजुरले क पनि भेट्नुहुन्न, हजुरले आएर चेकआउट गर्न पनि सक्नुहुन्छ।
हजुर
हजुरहरूको पर्सनल मिस्त्री कोही छ भने त्यो पनि लिएर आएर चेकआउट गर्न सक्नुहुन्छ।
हजुर।
अर्को यतापट्टि 19 मोडलको छ, यो हजुरले चढ्न सक्नुभयो 1,80,000सम्म, 1,80,000 छ, 19को अन्तिमको हो यो पनि।
यो 1,80,000। हजुर हजुर। 19को अन्तिमको 1,80,000।
सिङ्गल ह्यान्ड, यो चाहिँ अहिलेसम्म जम्मा 11,000 12,000 किलोमिटर मात्रै रनिङ छ, अहिलेसम्म कम्पनीकै टायर छ, जम्मा 12,000 कुदेको बाइक हजुरले चढ्न सक्नुभयो, नयाँ सरह छ, मात्र 1,80,000मा सर।
हजुर हजुर। 1,80,000। अर्को सर हाम्रो?
हजुर अर्को 126 लरको 2021 मोडलको अन्तिमको 220 छ।
हजुर।
हजुरले यो चाहिँ दुईजनाको नाममा आइसकेको छ यो बाइक पनि, यो हजुरले चढ्न सक्नुभयो। यसपालिलाई विशेष अफरमा चाहिँ राख्थ्यो मात्र 2,30,000मा सर, 2,30,000मा 21 मोडलको 220।
2,30,000मा आयो।
हाम्रो ठुया भ्लग्स अन्तर्गत आउने सब्सक्राइबरको लागि मात्रै है यो रेट चाहिँ। फेरि बाहिर अब तपाईँले भन्नुपर्ने हुन्छ, नत्र भने हामीले पसलको रेट चाहिँ 2.50 राखेका हुन्छौँ होइन।
हजुर हजुर
त्यो तपाईँले ठुया भ्लग्स सब्सक्राइब गर्नुभएको छ भने, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। तपाईँले घरमै बसी बसी यस्ता यस्ता सस्तो बाइकहरू सरर हेर्न पाउनुहुन्छ।
हजुर
अनि भिडियोमा मन पऱ्यो भने आउनु सक्यो पसलमा आएर भिजिट गर्न सक्यो।
हजुर
भिडियो चाहिँ एउटा माध्यम मात्रै हो, मेन कुरा चाहिँ अब उहाँले यति फेसिलिटी गरिदिनु भएको छ, हजुरले घरको ओछ्यानमा बसेर मोबाइलमा हेरेर टक्क भिडियो कुन चाहिँ मनपर्छ हेर्न मिल्यो, सबैतिर भाउ बुझ्न मिल्यो।
हजुर।
त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गर्न नबिर्सनु होला, सब्सक्राइब गरेर जोडिरहनु होला। अब भन्दै अरू सुरु गर्नु सर।
सर अब हाम्रो यहाँ एमटी तिनवटा रहेछ होइन सर?
एमटीको लाइनअप छ सर, हामीसँग 7-8वटा एमटी थियो, अब 3टा बाँकी छ।
हजुर हजुर हजुर
अब यो चाहिँ 130 लरको अहिलेसम्म सिङ्गल ह्यान्ड छ।
हजुर
यो चाहिँ मेरो आफ्नै घरमा मेरो आफ्नै भाइले युज गरेको बाइक हो, मैले नयाँ कम्पनीबाट निकालेँ, मेरो कम्पनीको नाममा छ, अहिलेसम्म फोटो पनि छैन, कम्पनीकै टायर छ अगाडि पछाडि सबै सेटै भने सबै कुरा फाइन कम्पनीबाट निकालेर सरह छ बाइक।
हजुर हजुर हजुर।
यो हजुरले चढ्न सक्नुभयो मात्र 3,50,000मा सर।
3,50,000मा आयो सर।
जम्मा अहिलेसम्म 11,000 किलोमिटर रनिङ छ सर।
जम्मा 11,000 किलोमिटर।
सर्भिस हिस्ट्रीसहित मेरो आफ्नै घरमा मैले नयाँ झिका बाइक हो, मेरो आफ्नै घरमा युज भएको बाइक हो।
हजुर हजुर। अनि हामी अर्को एमटीतिर जाउँ।
अर्को एमटी छ 110 लरको 2019को अन्तिम मोडलको एमटी।
हजुर।
यसपालिलाई यो चाहिँ अफरमा राखिदिन्छु सर मात्र 2,80,000मा, 2,80,000मा नि एमटी आउँछ भन्ने कुरा हजुरले हेर्न सक्नुभयो सर।
2,80,000मा आयो यो पनि। 2,80,000मा एमटी आयो होइन सर?
2,80,000मा एमटी आयो, त्यो पनि फ्रेस कन्डिसनमा, अहिलेसम्म तपाईँको 18,000 कुदेको छ, सिल प्याक इन्जिन र जम्मा दुईवटा फोटो छ सर यसमा।
हजुर हजुर। जम्मा दुईवटा फोटो होइन सर?
हजुर अर्को 137 लरको BS6मा, यो पनि सिङ्गल ह्यान्ड बाइक हो, 137 लरको।
अर्को सर हाम्रो? हजुर हजुर।
यसपालिलाई यो अफरमा हाल्यो मात्र 3,65,000मा, ल 3,65,000मा 2022 मोडलको MT-15 चढ्न सक्नुभयो तपाईँहरूले ल अफरमा, फुल अफर सर।
3,65,000। हजुर हजुर। अफरमै भयो होइन सर? अब एनएस हामीसँग तिनवटा रहेछ होइन सर?
एनएस 3 पिस छ।
हजुर
यो चाहिँ तपाईँको 90 लरको 2017को अन्तिम मोडलको बाइक हो।
हजुर
अहिलेसम्म 3जनाको नाममा ओनरसिप ट्रान्सफर भएको छ। किलोमिटर वाइज तपाईँको 19,000 21,000 किलोमिटर रनिङ भइसकेको छ बाइक चाहिँ।
हजुर।
सिल प्याक इन्जिन हो, बाइक एकदमै फ्रेस कन्डिसनमा छ, हजुरले चढ्न सक्नुभयो। यो पनि 1,50,000मै सर, 1,50,000मै आयो।
1,50,000मै आयो होइन सर यो?
हजुर
हजुर। अर्को हामीसँग रेड कलरमा पनि रहेछ एनएस सर।
रेड कलरमा यो चाहिँ 2 दिनको लागि अफर राखिदिन्छु सर। यो चाहिँ उहाँको सरले चाहिँ अब यो सनाहात नगरी सिधै पास गर्ने भन्नुभएको छ।
हजुर
उहाँको अब 2-3 दिनपछिको फ्लाइट छ। यो चाहिँ 137 लरको 2022 मोडलको single hand NS 200 Apollo S1 हालिसकेको छ।
हजुर हजुर।
रेड is red कलरमा एकदम सुपर बेस्ट कलरमा भइहाल्यो। हजुरलाई यो अफरमा राखिदिन्छु सर मात्र 2,60,000मा 2022को अन्तिमको एनएस, 22को 60,000, त्यो पनि एफआई एबिएसमा सर।
22को 2,60,000मा आयो। अझ एफआइएबिएस।
एफआई एबिएसमा अपोलो S1 पनि तपाईँको 15,000को टायर पनि इन्स्टल गरिसकेको छ।
हजुर हजुर।
हजुरलाई 4-5 वर्षलाई केही गर्नु पर्दैन, तेल हाल्ने चढ्ने मात्रै सर।
ढुक्कै भयो होइन सर? हजुर। अनि अर्को हामीसँग सर अर्को एनएस पनि छ होइन, यसको चाहिँ कति?
यो 23 मोडलको छ, यो पनि सिङ्गल ह्यान्ड एनएस, अहिलेसम्म मात्र 7,000 किलोमिटर रनिङ भएको एनएस हो यो।
हजुर हजुर
7,000 कुदेको बाइक सिङ्गल ह्यान्डमा फुल इन्सुरेन्स सहित सबै कुरा एभाइलेबल छ।
हजुर
23को अन्तिमको बाइक हो यो, 23 मोडलको पनि अन्तिमको बाइक हो।
हजुर।
142 लरको बाइक हजुरले चढ्न सक्नुभयो मात्र 2,99,000मा सर। 2 लाख नयाँभन्दा लगभग तपाईँको 1,25,000-30 हजारै सस्तो पर्यो सर।
2,79,000मा, 25-30 हजारै सस्तो पऱ्यो होइन सर?
सस्तो, धेरै सस्तो पर्यो सर।
हजुर। अर्को हामीसँग डुक रहेछ सर यो।
डुक 200 युवा वर्गको अत्याधिक रोजाइको बाइक हो यो चाहिँ होइन।
हजुर हजुर
अब यङस्टारहरूको अब अहिलेको नयाँ मोडलको 200 कामै छैन होइन।
हजुर
अब त्यो सबैले पुरानो मोडलको यसको साउन्डले गर्दाखेरि पनि एकदमै बेस्ट छ।
हजुर।
अनि त्यो कारणले गर्दा सबैले 200 खोज्नुहुन्छ। यो डुक 200 93 लरको 2018 मोडलको यो हजुरले चढ्न सक्नुभयो मात्र 2,90,000मा सर।
2,90,000मा आयो यो पनि।
2,90,000मै आयो, एकदम अपोलो S1 हालिसकेको छ अगाडि पछाडि, इन्जिन अहिलेसम्म सिल प्याक छ, सिल प्याक इन्जिन एकदम फ्रेस कन्डिसनमा।
सिलप्याकै छ है सर। अर्को हामीसँग सर 250 होइन सर डुकको?
डुक 250 यो हिजो मात्रै अपडेट भएको छ एउटा 22 मोडलको डुक 250।
हजुर हजुर
अहिले नयाँ किन्दा त जेन 3 आएको छ, अब सबैजनाले अहिले नयाँ जेन 3 चाहिँ सबै मार्केटमा भदाभदी बेचिरहनु भएको छ होइन।
हजुर
अहिले पुरानो मोडलको चाहिँ एकदम बेस्ट पावर पर्फर्मेन्सको लागि एकदमै बेस्ट हो यो पुरानो मोडलको डुक 250 चाहिँ।
हजुर हजुर
यो 2022 मोडलको डुक 250 सिङ्गल ह्यान्ड, अहिलेसम्म 9,000 किलोमिटर मात्रै रनिङ भएको बाइक हजुरले चढ्न सक्नुभयो। यसपालि हाम्रो सब्सक्राइबरलाई अपोलो S1 पनि हालिसकेको छ।
हजुर
सबैले अहिले त नयाँ ट्रेन्डै भइसक्यो होइन, नयाँ बाइक किनेर अपोलो S1 हाल्ने।
हजुर।
अब यो हजुरले चढ्न सक्नुभयो यसपालिलाई विशेष अफर मात्र 5,10,000मा सर। 5,10,000मा 2022को अन्तिमको बाइक चढ्न सक्नुभयो हजुरले।
5,10,000मा आयो होइन सर? हजुर हजुर। अनि हामीसँग यो टिभीएस रेडर होइन सर?
टिभीएसको रेडर छ सर। हजुर, यो चाहिँ अब यो अहिले भर्खर अपडेट भएको, हजुरले पनि देख्नुभयो, भर्खर अपडेट भएको सिङ्गल ह्यान्ड, अहिलेसम्म 16,000 किलोमिटर रनिङ, टिभीएस रेडर 134 लटको बाइक हजुरले चढ्न सक्नुभयो मात्र 1,75मा, 75,000मै आएछ सर।
हजुर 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 हजुर। 1,75,000मा होइन?
यो चाहिँ अब रिसेलको लागि त एकदम बेस्ट, तपाईँ जहिले बेचे पनि अब माइलेजको लागि राजा होइन।
हजुर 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 हजुर।
अब कोही पठाउ सठाउ गर्ने सोचमा हुनुहुन्छ भने त अझ सुपर बेस्टै भइहाल्यो सर।
पठाउ सठाउ गर्ने है। हजुर हजुर, अझ सुपर बेस्टै भयो। हामी चाहिँ अब तिनवटा स्कुटर लाइनै रहेछ सर यता होइन?
एकदम एकदमै। स्कुटर चाहिँ अहिले 3 पिस मात्रै छ, अर्को एउटा अप्रिलाइन छ, त्यो चाहिँ घरमा छ मेरो।
हजुर हजुर हजुर
अब अहिलेसम्म चारवटा मात्रै छ स्कुटर। यो चाहिँ 90 लटको, अहिलेसम्म सिङ्गल ह्यान्ड, 17,000 किलोमिटर रनिङ, 2019 17को अन्तिमको स्कुटर, सिङ्गल ह्यान्डमा एकदम सिङ्गल स्क्र्याच पनि छैन, टायर कम्पनीकै छ, सबै कुरा सब फुल फाइन स्कुटर, हजुरले चल्न सक्नुभयो मात्र 95,000मा सर।
हजुर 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 हजुर। 95,000मा आयो।
95,000मा सिङ्गल ह्यान्ड स्कुटर, एकदम ब्रान्ड न्यू कन्डिसनमा छ।
हजुर, 55,000मै आयो होइन सर?
मात्रै मात्रै
अनि अर्को ए 95,000 भने सर, 95,000 भने, 95 भने, 95,000 भने।
ए सर 95,000मा भने 55 हजुर, अलिकति मिस्टेक, हजुर 95,000मा आयो। हजुर हजुर।
अनि अर्को सर एप्रिला हामीसँग है।
एप्रिला 93 लटको रेस एडिसनमा छ सर हामीसँग। यो चाहिँ रेस एडिसनमा एकदम सुपर फाइन कन्डिसनमा, अहिलेसम्म दुईजना ओनरसिप ट्रान्सफर भएको, अहिलेसम्म 18,000 किलोमिटर गुडेको स्कुटर हजुरले चल्नु सक्नुभयो मात्र 1,30,000मा सर।
हजुर हजुर। 1,30,000मा आयो सर, न्यू कन्डिसनमा छ है।
1,30,000मा आयो सर, आयो एकदम एकदम न्यू, एकदम न्यू कलरमा, टायर सायर दुइटै नयाँ, एकदम सुपर फाइन छ।
हजुर, केही प्रब्लम छैन। हजुर हजुर। अनि अर्को हामीसँग ब्लू कलरमा अर्को पनि आयो।
अर्को ब्लू कलरमा SR 125 छ सर।
हजुर हजुर
यो हजुरले चल्न सक्नुभयो मात्र 1,60,000, सिङ्गल ह्यान्ड, 13,000 किलोमिटर रनिङ, मात्र 1,60,000मा सर।
हजुर। 1,60,000मा आयो होइन सर यो?
1,60,000, एकदम सुपर फाइन कन्डिसनमा, नयाँ सर छ सर।
हजुर। अब हामीसँग वान यो एक्स प्लस रहेछ, यसको चाहिँ कति सर?
हजुर, हिरोको एक्सपल्स छ सर हामीसँग। यो चाहिँ 2020को अन्तिम मोडलको हो, अहिलेसम्म 15,000 किलोमिटर रनिङ भएको बाइक, हजुरले यो चल्न सक्नुभयो मात्र 1,65,000मा सर।
हजुर हजुर हजुर। 1,65,000मा।
1,65,000मै हिरोको एक्सपल्स आयो सर,
हजुर, 1,65,000मा आयो होइन सर?
एकदम अफर प्राइसमा, त्यो पनि ठुया भ्लग्स अन्तर्गतको सब्सक्राइबरलाई मात्रै है, अरूलाई चाहिँ बाइक आउँदैन।
हजुर हजुर
अर्को सबभन्दा हामीसँग भएको मध्ये सस्तो 67 लटको डिस्कभर 150मा छ, मोनोसकवाला डिस्क ब्रेकवाला बाइक, एकदम फाइन कन्डिसनमा, कम्पनीकै कलर छ अहिलेसम्म।
हजुर हजुर।
हजुरले यो बाइक चढ्न सक्नुभयो यसपालि अफर प्राइसमा मात्र 75,000मा, 75,000मा चढ्न सक्नुभयो।
79।
67 लटको बाइक 75,000मा मात्रै।
हजुर हजुर। अनि अर्को हामीसँग यो पनि रहेछ सर, क्लासिक।
यो चाहिँ ट्विन सिलिन्डरमा सर, बुक्यानर, इटाली जेट बुक्यानर 250 भन्छ यसलाई चाहिँ।
हजुर
यो तपाईँको 2018 मोडलको बाइक, अहिले नयाँ किन्नु पऱ्यो भने लगभग तपाईँ 7 लाख पर्न जान्छ।
हजुर
अहिले चाहिँ हामीले यो अफरमा मात्र 2,10,000मा राखेको छौँ सर।
हजुर।
2,10,000, 7 लाखको बाइक 2,10,000मा मात्रै राखेको छौँ सर।
2,10,000मा आयो होइन सर यो? हजुर
यो चाहिँ अब हाई पावर चाहिने मान्छेलाई डबल इन्जिन हुन्छ होइन, एकदम हाई पावरको लागि चाहिँ एकदम बेस्ट सुपर फाइन हुन्छ सर।
हजुर। अनि हामीसँग यहाँ अब V2 होइन सर यो?
हजुर, V2 RN5 V2 यो एक पिस चाहिँ मात्रै छ अभाइलेबल छ, यो पनि मिस्त्रीले चढेको बाइक।
हजुर हजुर।
यो तपाईँको 50 लाखको RN5 V2 अहिले हामीले दिन्छौँ मात्र 99,000 फिक्स प्राइसमा सर।
फिक्स प्राइस होइन सर यसको?
99,000मा मात्रै मिस्त्रीले चढायो बाइक A1 कन्डिसनमा छ, 1 रुपियाँ पनि खर्च छैन, बाइक एकदमै फाइन छ सर।
हजुर हजुर। अनि अर्को हामीसँग CBR होइन सर?
अर्को CBR छ 56 लटको CBR 250 एकदम फाइन कन्डिसनमा।
हजुर
तपाईँको अहिलेसम्म दुईजना ओनरसिप आएको, टायर दुइटै नयाँ छ, इन्जिन सिन्जिन एकदम फ्रेस, एमआरएफको कम्पनीकै टायर छ, एकदम फाइन कन्डिसनको बाइक हजुरले चढ्न सक्नुभयो 2,20,000मा सर।
हजुर।
यो पनि 2,20,000मै आयो, 56 लाखको CBR 250 हजुर।
2,20,000मै आयो यो सर। हजुर हजुर। अनि अर्को हामीसँग यामाको होइन सर यो?
हजुर, अब अलिकति हाई लुक्सको लागि चाहिँ अलिकति अब लो बजेटमा अलिक लुक्स वाइज बाइक चढ्ने सोचमा हुनुहुन्छ भने एमआरको FZ25 FZ25 Fazer भन्छ सर यसलाई चाहिँ।
हजुर। adventure टाइपको होइन सर? हजुर
यो अहिलेसम्म दुईजनाको नाममा ट्रान्सफर भएको, किलोमिटर वाइज 17,000 कुदेको छ, एकदम फाइन कन्डिसनको बाइक, 19 मोडलको बाइक हजुरले चढ्न सक्नुभयो यसपालि मात्र 1,80,000मा सर।
हजुर हजुर। 1,80,000मा आयो। हजुर हजुर।
1,80,000मै चढ्न सक्यो सर, 104 लाखको बाइक।
हामी चाहिँ अब क्रस फायर डट सर।
हजुर, क्रस फायरको RM 250 छ सर, 2021 मोडलको अन्तिमको 134 लाखको बाइक, सिङ्गल ओनर बाइक हजुरले चढ्न सक्नुभयो 5,50,000मा।
हजुर हजुर।
हजुर, 5,50,000, नयाँ किन्दा लगभग 9 लाखै छुन्छ सर यसको।
5,50,000मा आयो होइन सर? हजुर हजुर हजुर। अनि अर्को हामीसँग हन्डाको होइन सर सबभन्दा?
हन्डाको जापानिज ब्रान्ड सर, यो चाहिँ अब प्रिमियम सेगमेन्टको बाइकहरू होइन, अब यो चाहिँ लाइफ टाइम ढुक्क हो, एकचोटि इन्भेस्ट वान टाइम इन्भेस्ट भन्छ यसलाई चाहिँ।
हजुर हजुर हजुर
वान टाइम इन्भेस्ट गरेपछि तपाईँको लाइफ टाइम ढुक्क हो होइन।
हजुर
यो चाहिँ अहिलेसम्म ओनरसिपै ट्रान्सफर भएको छैन, मेरो कम्पनीको नाममा मात्रै छ अहिलेसम्म। तपाईँले जसले लियो फर्स्ट ओनर उहाँ नै हुनुहुन्छ, एकदम फाइन कन्डिसनको, अब नयाँ भन्दा नि हुन्छ यो बाइक त होइन।
हजुर हजुर
21को अन्तिमको 132 सिसी 32 लटको 300 सिसीमा एकदम फाइन बाइक।
हजुर
अब यसमा त अब एक्जस्टहरू होइन, त्यो अब यो तेलहरू, ऊ ह्यान्डगार्डहरू सबै इन्क्लुड गरिसकेको छ, हजुरले मात्र पेट्रोल हालेर चढ्ने हो। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ पसलमा भिजिट गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुभयो।
हजुर। कल गरेर कन्ट्याक्ट गरेर सम्पर्क गरेर।
एकदम आएर अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यो चाहिँ लाइफ टाइम ढुक्क हो सर, एकचोटि वान टाइम इन्भेस्ट हो।
हजुर हजुर
यो चढे चाहिँ सम्भवतः नेपालमा अत्याधिक हाई रिसेल भएको डट बाइक मात्रै, डट मात्रै नभनौँ, बाइक मात्रैमा अत्याधिकै रिसेल भएको होन्डाको बाइक हो, यही नै बाइक हो, अरू कुनै पनि नि नेपालमा अत्याधिक रिसेल भएको बाइक नै यिनीहरू।
हजुर हजुर।
अर्को हामीसँग बेनेली रहेछ सर।
यो TNT 600 आइछ सर हामीसँग, 2017को अन्तिम मोडलको, तपाईँको अहिलेसम्म सिङ्गल ह्यान्ड बाइक, अहिलेसम्म 15,000 कुदेको सिङ्गल ह्यान्ड ओनर बाइक हो।
हजुर। हजुर। हजुर।
एकदम अब फाइन कन्डिसन अभियसली हुने भइहाल्यो। M4को एक्जस्ट छ, कम्पनीकै टायर छ अहिलेसम्म। अब यसलाई पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, अलिकति साउन्ड पावर पर्फर्मेन्स कोही खोज्दैमा हुनुहुन्छ भने आएर यसको लागि पनि चेकआउट गर्न सक्यो सर।
हजुर। हजुर।
यसको म सर तपाईँलाई साउन्ड पनि एकचोटि सुनाइदिन्छु है त।
हजुर। हामीसँग यहाँ डटै डट बाइक छ होइन सर? हामीसँग कतिवटा डट बाइक छ सर?
हामीसँग डट बाइक अलमोस्ट सबै गर्दाखेरि 2, 4, 6, 8, 10, 12, 15 जतिवटा छ टोटल। सबै सस्तोदेखि महँगो बजेटसम्म 15-16 डट बाइक छ सर अहिले हामीसँग।
हजुर। डट चाहियो भने दाजुभाइ अटो सिधै होइन सर?
दाजुभाइ अटो आउँदाखेरि टेन्सन छैन, सोरुम चेकअप गराएर एकदम बकाइदा दाजुभाइ अटोले दिन्छ, त्यसको लागि हजुरलाई टेन्सन छैन सर।
हजुर। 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 अब यहाँबाट यसको चाहिँ कति छ?
यो CRF छ तिनवटा सर लाइनअपमा, यो 13 मोडलको, 14 मोडलको र 20 मोडलको अन्तिमको।
हजुर। हजुर।
यो तपाईँको एउटा 25,000 कुदिया छ, एउटा 40-35,000 कुदिया छ, एउटा तपाईँको 18,000 कुदिया छ।
हजुर।
यो तिनवटामा चाहिँ अब CRF लागि हाई बाइक बजेटको बाइकहरूलाई चाहिँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अझै भ्यालु फर मनीको बाइक हो होइन। अब कोही अब जसलाई पनि थाहा नै भइहाल्छ क्या CRF भन्ने बित्तिकै, अब कोही इन्ट्रेस्टेड हुन्छ भने एकचोटि पसलै भिजिट गर्न अनुरोध गर्छु म सर यसको लागि चाहिँ।
हजुर। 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 अनि हामीसँग अब यो क्रस फायर होइन सर?
क्रस फायरको यो RM 250 छ, 129 लटको, यो फुल लोडेडमा छ।
हजुर।
तपाईँको रेन्टलको ह्यान्डल अपडेट छ, तपाईँको म्याक्सिसको टायर छ होइन, आफ्टर मार्केट ग्राफिक्स तपाईँको एकदम खतरावाला ग्राफिक्स हालेको छ, तपाईँको साइड इन्जिन गार्डहरू कभरहरू सबै इन्क्लुड गरेको छ, फुल लोडेडमा हो।
हजुर। हजुर। हजुर।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको लागि चाहिँ पसल भिजिट गर्न सक्नुहुन्छ सर।
हजुर। अनि अर्को हाम्रो 5.5 लाखमा आयो भने सर त्यो?
यो अब यो चाहिँ हामीले 5.5 लाखसम्म दिन्छौँ सर, 5.5 लाखमा फुल लोडेड बाइकै आएछ।
हजुर। अनि अर्को हाम्रो सर?
अर्को हामीसँग CX छ सर, 131 लटको, नम्बर प्लेट चाहिँ हाल्नमा आइछ, 131 लटको बाइक हो, एकदम फाइन कन्डिसनको बाइक।
हजुर।
यो पनि हजुरले चढ्न सक्नुभयो मात्र 4,79,000मा, 499मा चढ्न सक्नुभयो सर, 499मा आयो चाहिँ अफरमा राख्ने सर।
499मा चढ्नु। हजुर। अनि अर्को हाम्रो सर?
अर्को 134 लटको 2022 मोडलको सिङ्गल ह्यान्ड बाइक हो, अहिलेसम्म 7,000 किलोमिटर रनिङ छ। यो पनि हजुरले चढ्न सक्नुभयो मात्र 550मा सर, 550मा हजुर, एकदम एकदम 5.50मै आयो सर।
हजुर। 550मा आयो सर? हजुर। 5,50,000मा आयो होइन सर? हजुर। अर्को हाम्रो ब्ल्याक कलरमा पनि रहेछ सर।
अर्को ब्ल्याक कलरमा छ CX 250 SE।
हजुर।
यो मोडलको SE चाहिँ अब अलिकति पावर पर्फर्मेन्स र सस्पेन्सन एकदम बेस्ट एन्ड बेस्ट हुन्छ यसको चाहिँ।
हजुर। हजुर।
यो मोडलमा निक्लिँदाखेरि नै 9 लाखमा लन्च भएको बाइक हो।
हजुर।
यही मोडलमा आउँदैछ तपाईँको लगभग 12-13 को रेन्जमा आउँछ होला नेपालमा आउँदा लन्च हुँदाखेरि।
हजुर।
अब यो हजुरले चढ्न सक्नु मात्र 440मा सर, 440मै चढ्न सक्यो सर, 40,000मा चढ्न सक्यो।
हजुर। हजुर। 4,40,000मा आयो। हजुर।
यो चाहिँ इन्डिङ मोडल हो, यो पछि SE आउँदैन। अब यो चाहिँ लिमिटेड पिस छ नेपालमा, लगभग 7-8 पिस छ।
हजुर।
अब यो चाहिँ एक पिस हामी दाजुभाइ अटोमा नि अहिले आइपुगेको छ सर।
हजुर। अनि अर्को सर हाम्रो?
यो क्रस फायरको ट्र्याकर 250 सर।
हजुर।
अब यो चाहिँ नयाँ किन्दाखेरि अहिले लगभग 3.5 लाखै पर्छ। अब सस्तो बजेटमा चाहिँ अलिकति हाइट पनि कम छ, डट बाइक पनि चढ्छु भन्ने सोचमा हुनुहुन्छ भने यो हजुरले चढ्न सक्नुभयो मात्र यसपालिलाई अफर प्राइसमा 199मा सर, 1,99,000मा चढ्न सक्यो सर।
199। हजुर।
यो चाहिँ
हजुर। अनि हामीसँग बुलेट रहेछ सर, 1 and 1 piece है सर।
1 and 1 piece छ सर, 1 and 1 piece छ बाइक पनि। तपाईँको यसको पर्फर्मेन्सदेखि लिएर यसको तपाईँको कन्डिसन पनि 1 and 1 पिसै छ।
हजुर।
अहिलेसम्म सिङ्गल ओनर बाइक हो, 11,000 मात्रै कुदेको, सोरुमको सर्भिस बुकदेखि सबै भएको। यो मेरो दाइको छोराले चढाएको बाइक हो होइन, एकदम फाइन फाइन पुरै नयाँ सरह छ बाइक चाहिँ होइन।
हजुर। हजुर। हजुर।
अहिलेसम्म कम्पनीको टायर सायर सबै कम्पनीको छ। 4,20,000मा दिन्छौँ सर हामी, 4,20,000मा, एकदम एकदम सस्तो प्राइसमा।
हजुर। 4,20,000मा आयो होइन सर? हजुर। हजुर। अनि अर्को हामीसँग यो R15 V3 होइन सर?
R15 V3 2019को अन्तिम मोडलको, यो चाहिँ तपाईँको उसमा हो, यो मोनिस्टार एडिसनमा तपाईँको।
मोन्स्टर। हजुर। हजुर।
अब यो चाहिँ नयाँ लिँदाखेरि नै तपाईँको लगभग नयाँकै प्राइस चाहिँ नै तपाईँको लगभग 20-25 हजार सोरुममा महँगो हो। अपोलो S1 अगाडि पछाडि हालिसकेको छ सर।
हजुर।
यो चढ्न सक्नु मात्र 2,70,000मा सर, 2,70,000मै आयो सर।
2,70,000मा आयो होइन सर? हजुर। फेरि यो हजुरको हजुर।
2019को अन्तिमको एकदम यो कलरमा त तपाईँको जम्मा 10 पिस होला नेपालमा।
हजुर।
यो चाहिँ सबैले बुकिङ गरेर मगाएको कलर हो, नेपालमा जम्मा 10 पिस छ सर, पाउन गाह्रो छ मोनिस्टार एडिसनमा भन्ने बित्तिकै।
हजुर। यो पाउन नि गाह्रो छ सर। हजुर। हजुर। अनि अर्को हामीसँग रेड कलरमा बेनेली रहेछ।
रेड कलरमा TNT 300 छ सर। अहिलेसम्म तपाईँको 28,000 किलोमिटर रनिङ भएको, कम्पनीकै टायर छ सबै, एकदम फाइन सिल प्याक इन्जिन।
हजुर। हजुर।
हजुरले यो चढ्न सक्नुभयो मात्र 3,90,000मा सर, 390मा ABS मोडलमा एकदम सुपर फाइन कन्डिसनमा छ बाइक, एक रुपियाँ नै खर्च छैन, एकदम एकदम सर।
3,90,000, 3,90,000मा आयो होइन सर? हजुर।
हामीसँग चाहिँ यहाँ एउटा i10 Magna 1.2 अहिलेसम्म सिङ्गल ह्यान्ड गाडी।
हजुर।
यसपछि मेरो फोटो आएको छ, दुईवटा फोटो छ भनौँ न। अहिलेसम्म मभन्दा अगाडि सिङ्गल ह्यान्ड युज गर्नुभएको, हाम्रो डक्टर साहबले चढ्नु भएको गाडी।
अहिले हामीसँग आइसकेको छ।
हजुर।
अहिलेसम्म मात्र 48,000 कुदेको, एकदम सिल प्याक इन्जिन, एकदम सिलहरू सबै कुरा हजुरले मिस्त्री लिएर आएर चेकअप गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
एक रुपियाँ पनि खर्च छैन। गाडी सबै फुल लोडेड, एलसिडीदेखि लिएर सबै कुराहरू इन्क्लुड गरिसकेको गाडी छ। एकदम फाइन कन्डिसनको गाडी, 2010को अन्तिम मोडलको गाडी हो भने एकदम हजुरले सिलहरू गाडी किन्दा विचार गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले सिलहरू सबै हेर्न सक्नुहुन्छ, कम्पनीको फुल सिलहरू तपाईँको सबैतिर फुल सिलहरू छ, आएर चेकआउट गर्न सक्नुहुन्छ। कोही गाडीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बाइक साइक पनि सट्टापट्टा गर्न सकिने यो गाडी चाहिँ हामीले दाजुभाइ अटोले सेलको लागि ल्याइसकेको छ। यसको प्राइस चाहिँ हामीले 13.50 कोटेड गरेका छौँ, त्यसमा स्लाइडली नेगोसिएबल गरेर पठाउन सकिन्छ। यसमा पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा पनि म मिलाएर एकदम मिलाएर पठाइदिन्छु। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको लागि पनि आउन सक्छ सर दाजुभाइ अटोमा। यो अर्को 2021 मोडलको NS 200 छ सर। यो हामीले अहिले दिन्छौँ मात्र 2,42,000मा सर। अहिले भर्खर आएको, यो वासिङ सासिङ गर्न बाइक छ, सिङ्गल ह्यान्ड बाइक हो, 14,000 किलोमिटर रनिङ छ। यो चाहिँ हजुरले चल्न सक्नुहुन्छ मात्र 2,42,000मा सर। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको लागि पनि आउन सक्नुभयो। हजुरहरूलाई चाहिँ हामीसँग भएको अपडेटहरू हामीले सर देखाइदियौँ। त्यसमा अब हामीसँग 4-5वटा बाइकहरू चाहिँ पेन्टमा छ, कोही सर्भिसिङमा छ, अरू कुनै बाइक चाहिन्छ भने पनि हजुरले दाजुभाइ अटो चाहिँ भिजिट गरेर एकचोटि चेकआउट गर्न पनि सक्नुहुन्छ। थप जानकारीको लागि हाम्रो नम्बर पनि रहेको छ, हजुरले कल पनि गर्न सक्नुभयो। साथै अब ठुया भ्लग्स अन्तर्गत आउने सब्सक्राइबरहरूलाई मैले अघि नै भनिहालेँ, त्यसमा डिस्काउन्ट फेसिलिटी मैले गर्न सक्नेसम्म सबै कुरामा डिस्काउन्ट गरेर गरिदिनेछु। हजुरले आगामी दिनमा नि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ नयाँ नयाँ अपडेटको लागि चाहिँ हाम्रो भ्लगलाई चाहिँ हजुरले सब्सक्राइब गर्न नछुटाउनु होला। सब्सक्राइब गरेर आगामी दिनमा पनि बेल आइकन क्लिक गरेर सबै हजुरलाई नोटिफिकेसन आउँछ, घरमा बसी बसी सुती सुती हेर्न सक्नुहुन्छ। त्यसमा हजुरलाई कुनै मन पर्यो भने चेकआउट गरेर आएर लिन सक्नुभयो भन्दै आजको भिडियोमा चाहिँ म प्रस्तोता निकेश थापा बिदा हुन चाहन्छु। हस्त नमस्ते।